To my channel. आज म काउली र गाजरको पुरानो अचार बनाउन लागेकी छु। यो रेसिपी तपाईहरुलाई मन पर्यो भने पक्कै पनि बनाउनुहुन्छ भन्ने आशा गरेकी छु। यसका लागि चाहिने सामानहरू: सर्वप्रथम त काउली र गाजरलाई मसिनो गरेर काटेर अनि 4-5 घण्टासम्म बाहिर सुकाउनुपर्छ। त्यसै गरी तोरीको तेल, मेथी, बेसार, नुन, लसुन अदुवा, तोरी, यो चाहिँ काँचो तोरी पिसेको हुनुपर्छ, खुर्सानीको धुलो, त्यसै गरी जिरा पिसेको र एउटा सिसाको कन्टेनर। पहिला त तोरीको तेल तताउने, तेल तातेपछि त्यसमा मेथी हाल्ने। यता मेथी तात्दै गर्दा लसुन अदुवा, नुन, जिरा, जिराको धुलो, खुर्सानीको धुलो, त्यसै गरी तोरी पिसेको सबै हालेर राख्ने। अनि त्यसपछि अब मेथी पनि खरिएको छ। अब मेथी खरिएपछि यसमा बेसार हाल्ने। बेसार हालेपछि यो तेल त्यो अघि मिक्स गरेको बाउलमा हाल्ने। यसलाई चाहिँ मजाले मोल्ने। मजाले मोलिसकेपछि यो सिसाको कन्टेनरमा खाँदेर हाल्ने र यसलाई बाहिर राख्नुपर्छ 4-5 दिनसम्म घाममा। अनि 4-5 दिनमा चाहिँ खान हुने हुन्छ। धेरै राख्दा पनि हुन्छ, अलि धेरै समय राख्यो, जति धेरै समय राख्यो त्यति अमिलो हुन्छ। हजुरहरूलाई धेरै अमिलो मनपर्छ भने अलि धेरै राख्ने। यदि तपाईलाई यो रेसिपी मन पर्यो भने लाइक, सेयर गरिदिन नभुल्नुहोला। त्यस्तै गरी अरू अरू रेसिपीको भिडियोहरू हेर्नलाई सब्सक्राइब बटन प्रेस गर्नुहोला।